नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बालकुमारी घटना छानबिनका लागि बनेको आयोग औपचारिक मात्रै, प्रत्यक्ष जोडिएका 3 जना मन्त्रीलाई उन्मुक्ति दिने खेल, संसदीय समितिको निर्देशन अवज्ञा।
मन्त्री र कर्मचारी बीचको मतभेद छताछुल्ल, असहयोग गरेको भन्दै वन मन्त्री निराश, राजीनामा दिने मनस्थितिमा पुगेको गुनासो। सांसद खड्काको योजना अलपत्र।
लाइन काटिएपछि छटपटिएका साना उद्योगीहरू प्राधिकरणसँग झुके, डेडिकेटेडको बक्यौता 60 किस्तामा तिर्ने व्यवस्था, अर्बौं तिर्न बाँकी ठूला उद्योग भने निहु खोज्दै। र लमजुङमा जारी 31औं संस्करणको त्रिवेणी कप राष्ट्रव्यापी फुटबल प्रतियोगितामा लालीगुराँस, नालमा देवी र एलजी एसोसिएसन क्वार्टर फाइनलमा प्रवेश।
प्राइम समाचार अब विस्तारमा। बालकुमारीमा भएको प्रदर्शनमा दुई युवाको मृत्यु भएपछि गृहमन्त्री नारायणकाजी श्रेष्ठ, यातायात मन्त्री प्रकाश ज्वाला र श्रम मन्त्री शरद सिंह भण्डारी नैतिक सङ्कटमा परेका छन्। मन्त्री भण्डारी र ज्वालाको भूमिकाबारे छानबिन गर्न सुशासन समितिले सरकारलाई निर्देशन समेत दिएको छ। तर मन्त्रीमाथि छानबिन गर्न सरकारले कुनै तत्परता देखाएको छैन।
गत शुक्रबार बालकुमारीमा भएको प्रदर्शनमा दुई युवाको मृत्यु भएपछि प्रहरी प्रशासन र सरकार नैतिक संकटमा परेका छन्। त्यसमा पनि उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी घटनामा जिम्मेवार देखिएकोले उनीहरूको चौतर्फी आलोचना भइरहेको छ। उनीहरूको राजीनामा माग्दै विभिन्न क्षेत्रमा प्रदर्शन पनि भइरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले त घटनामा श्रम मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रीको भूमिकाका बारेमा छानबिन गर्न सरकारलाई निर्देशन समेत दिएको छ। आफ्नो भूमिकामाथि प्रश्न उठेपछि छानबिनका लागि मार्ग प्रशस्त गर्न मन्त्रीहरूले पदबाट राजीनामा दिनुपर्ने हो। त्यो किसिमको नैतिकता त परजाओस्, समितिको निर्देशनको बावजुद सरकारले मन्त्रीहरू उप छानबिन गर्ने तत्परता समेत देखाउन सकेको छैन।
रङ्गशाला मान्छे मर्दाखेरि पञ्चायतको मन्त्रीहरू पनि राजीनामा गरे। त्यो कुरालाई पनि त्यस्ता राम्रो कुराहरूलाई स्मरण गरेर सिके हुन्छ हामीले। अहिलेका हाम्रा मन्त्रीहरू त्यो भन्दा पनि कति दिन बस्ने हो, जुन दिनसम्म बस्न पाइन्छ जबरजस्ती बस्ने भन्नेमै देखिन्छ। अहिले मन्त्रीले जनतालाई परेको समस्यासँग फेस गर्नुको सट्टा उल्टै मन्त्रीले फेर्ने त्यो जुन चरित्र देख्यो त्यो चाहिँ मलाई राम्रो लागेन। त्यस कारण यस्ता मन्त्रीहरूलाई प्रधानमन्त्रीले मैले भने त पटक पटक भनेको छु, यस्ता मन्त्रीहरू बर्खास्त गर्नुपर्छ। बोलाएर राजीनामा माग्ने, राजीनामा दिँदैन भने बर्खास्त गर्नुपर्छ। प्रधानमन्त्री आजदेखि तपाईँले यति दिन जे काम गर्नुभयो गर्नुभयो, राम्रो नराम्रो जे गरे पनि अब आजको मितिदेखि तपाईँ पदमुक्त हुनुभयो भनेर हटाइदिनुपर्छ।
त्यसो त सरकारमाथि विभिन्न प्रकरणलाई ढाकछोप गर्न मात्र छानबिन समिति बनाउने गरेको आरोप पनि लाग्दै आएको छ। बालकुमारी प्रकरणमा मन्त्रीमाथि प्रश्न उठेपछि यसलाई छानबिनको दायरामा ल्याउनु प्रधानमन्त्री प्रचण्डको समेत कर्तव्य हो। त्यसमा पनि संसदीय समितिले समेत छानबिनका लागि निर्देशन दिइसकेको अवस्थामा प्रधानमन्त्रीको मौनता रहस्यमय देखिएको छ।
लोकतन्त्रमा चाहिँ नैतिकता हुनुपर्छ। अब यदि नेपाली जनताको बिचमा उसले गल्ती गरिसकेपछि उसलाई कुर्सीमा बस्नको निम्ति शोभा दिँदैन। विदेशमा जान्छु केही गर्छु भन्ने मान्छेलाई सरकारले न्याय दिने ठाउँमा ठ्याक्की ठ्याक हानेर गोली दिनु सामाजिक न्यायसँग छैन। यो सरकारको यति असावधानी हो, सरकारले गर्ने नहुने काम गर्यो। त्यस कारणबाट हामी के भन्छौँ भने यो सरकारले नैतिकता रूपमा कुर्सीमा बसिराख्नु शोभा दिँदैन।
मन्त्री ज्वाला झण्डा हल्लाउँदै आन्दोलन भइरहेको क्षेत्रमा पुगेपछि भिड उत्तेजित बनेको र सोही क्रममा प्रहरीले दमन गर्दा वीरेन्द्र शाह र सुजन राउतको ज्यान गएको विभिन्न तथ्यले देखाएको छ। यता श्रम मन्त्री भण्डारीले यो समस्यालाई समयमै सुल्झाउन नसकेका कारण दक्षिण कोरिया जान रोजगार अनुमति प्रणाली EPS मा सिप बिल्डिङ परीक्षा दिएर अनुत्तीर्ण भएका युवाहरू प्रदर्शनमा उत्रिन बाध्य भएका थिए। यता राजधानीको काखैमा भएको प्रदर्शनमा पनि सम्भावित क्षतिको आकलन गर्न नसकेको र आवश्यकताको अनुमान नगरी गोली हान्ने आदेश दिइएकोले प्रकरणमा गृहमन्त्री श्रेष्ठमाथि पनि नैतिक प्रश्न उठेकै छ। घटनालाई लिएर तल्लो तहका विभिन्न व्यक्तिलाई निलम्बन गर्न तत्परता देखाएका प्रधानमन्त्रीले मन्त्रीलाई निलम्बन गर्ने आँट भने गर्न सकेका छैनन्। ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा ज्यान गुमाएका सुजन रावत र वीरेन्द्र शाहको शव उनीहरूकै गृह जिल्ला लगिएको छ। नेपाली सेनाको स्काई ट्रक मार्फत उनीहरूको शव पठाइएको हो। दुवैजनाको पाटन अस्पतालमा पोस्टमार्टम गरिएको थियो। पोस्टमार्टम पछि शव विमानस्थलमा लगेर नेपाली सेनालाई जिम्मा लगाइएको थियो। नेपाली सेनाको स्काई ट्रक NA 064 मार्फत दुवैजनाको शव सुर्खेत लगिएको छ। सुर्खेतबाट हेलिकप्टरमा सुजन राउतको शव दैलेख र वीरेन्द्रको शव अछाम पुर्याइएको छ। शव परिवारका सदस्यलाई बुझाउँदा गाउँ नै भावविह्वल भएको थियो। राउतको आजै दाह संस्कार गरिने आफन्तले जनाएका छन्। सुजनको शवलाई दैलेख बजारमा बाजा गाजाका साथ अन्तिम श्रद्धाञ्जली दिइएको छ भने श्रीस्थानमा दाह संस्कार गरिने उनका आफन्तले जनाएका छन्। सोमबार मृतकका परिवार र सरकारबीच 4 बुँदे सहमति भएपछि आफन्तले शव बुझेका हुन्। पुस 13मा रोजगार अनुमति प्रणाली EPS मार्फत कोरियामा काम गर्न जान खोज्नेहरूले गरेको प्रदर्शनका क्रममा झडप हुँदा प्रहरीले गोली चलाएको थियो। प्रदर्शन स्थलमा गम्भीर घाइते भएका दुवैले अस्पतालमा ज्यान गुमाएका हुन्। सुजन राउतको छातीमा निलडाम भेटिएको छ भने वीरेन्द्र शाहको पेटमा गोली लागेको थियो।
मुलुकमा एकपछि अर्को समस्या देखा पर्दै गएको छ। माइती घरदेखि सिंहदरबारभित्र मन्त्रीको कार्यकक्षमै पुगेर आफ्ना मागहरू राख्नुपर्ने अवस्था छ। आफ्ना केही माग लिएर वन मन्त्रालय पुगेका नेपाली काङ्ग्रेसका सांसद दीपक खड्का त मन्त्रालयमै अनसन बस्न थालेका छन्। मन्त्री वीरेन्द्र महतो भने कर्मचारीले सहयोग नगर्दा काम अड्किएको भन्दै आफै पीडा बोक्न बाध्य छन्। सरकारको काम कारवाही प्रभावकारी नबन्नुको कारण धेरै होलान्। कसैले मन्त्री असफल भन्छन् त कसैले कर्मचारीमाथि दोष दिन्छन्। अरू त अरू स्वयं मन्त्रीले नै कर्मचारीले सहयोग नगरेका कारण काम गर्न नसकेको भनेपछि अवस्था कस्तो होला? हो, मंगलबार नेपाली कंग्रेसका सांसद दीपक खड्का आफ्ना केही माग लिएर वनमन्त्री वीरेन्द्र महतोको कार्यकक्षमा पुगे। आफ्नो लगानीमा खुल्न लागेको रिसोर्टलाई अनुमति नदिएर सरकारी निकायले दुःख दिएको भन्दै खड्काले अनसन बस्ने घोषणा गरेका हुन्। रिसोर्ट सञ्चालनका लागि 4 वर्षसम्म सरकारी निकायले अनुमति नदिएर झुलाएको आरोप लगाउँदै मन्त्रालय पुगेका उनी ढिला सुस्तीप्रति आक्रोशित थिए।
प्रधानमन्त्रीज्यूले सुन्नुपर्छ, मुलुक चलाउने मन्त्रीज्यूहरूले सुन्नुपर्छ, सचिवज्यूहरूले सुन्नुपर्छ। यस्तो मनपरी गरेर देश चलाउन पाइन्छ? देश कसैको प्राइभेट कम्पनी हो? या सबै नागरिकले काम गरी खान वातावरण बनाउनु पर्दैन? कसको दायित्व हो?
रोजगारी सृजना गर्ने व्यावसायिक होटललाई असहयोग गरेको भन्दै उनले राजधानीमा बन्न लागेको संरचनामा 3.5 अर्ब लगानी भइरहेको बताए। उनले काम नहुने भए सबै फाइल च्यात्न तयार रहेको भन्दै आफ्नो काम नभएमा अनसन बसेर सरकारलाई दबाब दिने बताए।
आज म मन्त्रीज्यूलाई पनि सचिवज्यूलाई पनि यहाँ राखेर के भनिरहेको छु, यो फाइल ल्याउनुहोस्, म 3.5 अर्ब जुवा खेलेर जान्छु, यहाँ च्यात्छु, आगो लाउँछु र म यहीँ अनसन बस्छु आज। होइन भने मलाई चिठी चाहिन्छ, तपाईँहरूलाई म यहाँबाट बाहिर जान दिन्न भनिराखेको छु।
सांसद खड्का र मन्त्रालयका कर्मचारी बीच ठूलै विवाद भएको थियो। झण्डै हात हालाहालसम्मको अवस्था समेत आएको भनिए पनि कर्मचारीले भने खण्डन गरेका छन्। मन्त्रालयका सचिव दीपक कुमार खरालले बाहिर हल्ला गरे जस्तो विवाद नभएको दावी गरे।
यो अहिले चाहिँ के भन्छ हातपात के के भन्नुभयो त्यो बिल्कुलै होइन है। फेरि मैले चाहिँ के भने मान्यज्यू यसरी चाहिँ कुरा गरौँ, यसमा यस्तो हो भन्ने कुरामा होइन, आज यसलाई टुङ्ग्याउनु पर्छ है सचिवज्यू भनेर उहाँले सदाशयतापूर्वक भन्नुभएको। त्यहाँ कसैले के अनर्थ लगाएर अथवा के गरेको भए त्यो होइन है।
सांसद खड्काको समस्या सुनेका वनमन्त्री वीरेन्द्र कुमार महतो भने मन्त्रीकै कुर्सीमा बसेर आफै गुनासो सुनाउन बाध्य छन्। उनको कुरा सुन्दा यस्तो लाग्थ्यो मन्त्रालयमा मन्त्री होइन कर्मचारीको हाली मुहाली चल्छ। कर्मचारीले नटेरेको गुनासो मात्रै थिएन मन्त्री महतोसँग। उनी भन्दै थिए कर्मचारीले अघि बढाउनु पर्ने फाइल घुमाएर हैरान बनाइसके, अब कि कारवाही गर्ने नसके आफै राजीनामा दिने।
अब टेरेन भने यहाँ कुर्सीमा बस्ने औचित्य छैन नि। प्रजाले अब टेर्दैन भने कि पिट्न जानु म? उसले साइन गरेपछि मैले साइन गर्ने हो, नियमै त्यस्तो छ, संविधानले त्यस्तो दिएको छ, ऐनले त्यस्तो दिएको छ। अब उसले नलाइकन मैले आफै साइन गरेर पठायो भने लिन्छ त?
मन्त्री महतोले आफू मन्त्रालयमा आएदेखि नै खड्काको जस्तो धेरै समस्या देखिरहेको बताए। सांसदलाई त यति समस्या छ भने सर्वसाधारणको अवस्था कस्तो होला भनेर मन्त्री नै प्रश्न गर्न बाध्य छन्। मन्त्रालयका कर्मचारीहरू शक्ति र पहुँच भएका सांसद खड्का जस्ता व्यक्तिले दबाब दिएपछि हस्ताक्षर गर्ने तर सर्वसाधारणको काम गर्न आलटाल गर्ने प्रवृत्तिको भएको स्वयं मन्त्री बताउँछन्।
यहाँ सचिवजी हुनुहुन्छ, मान्यजी आउनुभयो, प्रेसर गर्नुभयो, उहाँ साइन गर्नुहुन्छ। हेर्नुहोस् तपाईँ साइन गर्नुहुन्छ, तर उहाँ नआएको भए सर्वसाधारण जनता आएको उहाँको कुरो नसुनिकन काम नगरिकन फेरि तपाईँ भोलि आउनुहोस् भने 4 वर्ष लगाउँछ।
यसरी मन्त्री र कर्मचारी बीचको टकरावले काम रोकिएको यो प्रतिनिधि घटना मात्रै हो। मन्त्रालयभित्र स्वार्थ मिल्यो भने जे पनि काम हुन्छ, मिलेन भने विवाद। सुशासनको नारा लगाउने सरकारले यस्तो प्रवृत्तिको अन्त्य गर्न कहिले सक्छ? वर्षौंदेखिको यो प्रश्नको जवाफ कसले दिने?
पछिल्लो समय नेपालमा आफ्ना माग सम्बोधन गराउन आन्दोलन गर्नै पर्छ भन्ने मानक स्थापित हुँदै गएको छ। जायज नाजायज माग राखेर प्रदर्शनको नाममा अराजक बन्ने प्रवृत्ति पनि हावी हुँदै गएको छ। तर जायज मागको सम्बोधन गर्न र नाजायज माग राख्नेलाई दण्डित गर्न सरकारवाला निकाय चुक्दा नेपाली समाज नै विकृत बन्दै गएको छ।
शुक्रबार रोजगार अनुमति प्रणाली EPS परीक्षा दिन पाउनुपर्ने माग राख्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिए। परीक्षा नै दिन नपाएपछि थप एक वर्ष स्वदेशमै बस्नुपर्ने हो कि भन्ने चिन्ताका कारण आन्दोलनमा उत्रदा दुईजना युवकले ज्यान गुमाए। प्रदर्शन र मानवीय क्षतिपछि मात्रै मागको सम्बोधन भयो। आन्दोलन अगावै माग सम्बोधन भएको भए मानवीय क्षति बेहोर्नु पर्ने थिएन। यस अगाडि पनि आफ्ना जायज माग सम्बोधन गराउन धेरै आन्दोलनहरू भए। स्वास्थ्य, शिक्षा जस्ता संवेदनशील क्षेत्र समेत आन्दोलनमा होमियो। त्यो समयमा कैयौं विद्यार्थी पढाइबाट वञ्चित हुनु पर्यो। अस्पतालमा गम्भीर प्रकृतिका बिरामीले समेत उपचार पाएनन्। सरकारले उनीहरूसँग टालटुले सम्झौता गरिदियो, तर उनीहरूको माग अझैसम्म सम्बोधन भएका छैनन्। कतै हत्याका घटनामा त कतै बलात्कारका घटनामा आफन्तहरू न्यायको मागसहित सडक आन्दोलनमा उत्रिने गरेका छन्। तर सरकारले यसको प्रकृति हेरेर सजिलै मागको सम्बोधन गरिदिने भन्दा पनि पीडितलाई झन पीडा दिने गरेको छ। दोषीले उन्मुक्ति पाइरहँदा समेत राज्यका निकायहरू निकम्मा रहने गरेका छन्। त्यसपछि न्यायकै लागि आन्दोलन चर्किन्छन् अनि झन ठूलो क्षति बेहोर्नुपर्ने अवस्था आउँछ, अनि मात्रै राज्यका निकायहरूको चेत खुल्ने गर्छ।
अब सबै आफ्नो आफ्नो दलमा आफ्ना आफ्ना पार्टीका नेताहरू छन्, उहाँहरूले के सोच्नु भएको छ भने हामी हाम्रो पद सुरक्षित गर्नुपर्छ, हामी हाम्रो कुर्सी सुरक्षित गर्नुपर्छ, जब अरू जनताहरू जेसुकै गरून् भनेर अझ विदेश जानेलाई पनि कर अहिलेको नियमअनुसार कर धारण गरेको रहेछ मैले बुझेअनुसार। अब यहाँ रोजगारको सिर्जना छैन नेपालमा, विदेश गएर पैसा कमाउँछौँ, रोजगारी सिर्जना गर्छौँ, परिवार पाल्छौँ भन्दा पनि नपाइने हो हाम्रो देशमा।
कानुन, नीति, नियम र सार्वभौम सत्ताको सम्मान गर्ने भन्दा पनि हरेक विषयमा राजनीतिकरण गरिने परिपाटीका कारण मुलुक थप जर्जर बन्दै गएको छ। जुनसुकै विषयमा पनि आन्दोलन नै गर्नुपर्ने, आन्दोलन पनि उग्र नभएसम्म सम्बन्धित निकायको ध्यान नजाने अवस्था छ। यस्तो परिपाटीले भविष्यमा समाजले विकराल रूप लिन सक्ने समाजशास्त्रीहरू बताउँछन्।
अहिले बिस्तारै यहाँको चाहिँ जबसम्म राज्यभित्र रोजगारीका कुरा, उद्योगका कुरा, व्यापारका कुरा अगाडि बढ्दैन, आर्थिक गतिविधि चाहिँ एकदम अगाडि बढ्दैन, त्यो अवस्थासम्म त यस्तो गतिविधि त भइ नै रहन्छ। र मुख्य कुरा भनेको चाहिँ राज्यको आर्थिक गतिविधि हो। हिजो मात्रै तपाईँको चाहिँ एउटा रिपोर्ट आएको छ, हाम्रो चाहिँ अझै पनि आर्थिक मन्दीकै अवस्थामा छौँ भनेर, होइन। यसले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अधिकांश युथहरू चाहिँ तपाईँको चाहिँ बाहिर जाने अवस्था, होइन। यसले गर्दा यहाँभित्रको चाहिँ प्रोडक्सन नहुने, मात्र यो चाहिँ एउटा बजारमा मात्रै रूपान्तरण भएको छ, इम्पोर्ट गर्ने र कन्जम्सन गर्ने, र यही अवस्था रहिरहने हो भनेदेखि त समाज त अझै योभन्दा बिग्रिन जाने अवस्था पनि देख्छु मैले चाहिँ।
पछिल्लो समय आफ्ना जायज मागहरूको सम्बोधन गराउन पनि विद्यार्थी, शिक्षकदेखि चिकित्सकसम्म सडकमा उत्रिए। यसले माग पूरा गराउन पनि आन्दोलन नै गर्नुपर्ने र अराजक नै बन्नुपर्ने भन्ने मानसिकता स्थापित भयो, जुन आगामी दिनमा समाजका हरेक तबकाको लागि खतरनाक हुने विज्ञहरू बताउँछन्। यसप्रति राज्यका जिम्मेवार निकायको ध्यान जान जरुरी छ।
छिमेकी मित्र राष्ट्र भारतसँग नेपालको रोटीबेटीको सम्बन्ध छ। वर्षौंदेखि नेपाल र भारत एकअर्काको सुख दुःखमा सहयात्री बन्ने गरेका छन्। तर दुई देशबीच भएका कैयौं सम्झौताको कार्यान्वयन पक्ष फितलो रहँदै आएको छ। यसै सिलसिलामा दुई देशबीचको संयुक्त आयोगको बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउने तयारीमा रहँदा नेपालको प्रस्तुति कस्तो रहन्छ भन्ने चासो रहिरहेको छ।
नेपाल र भारतबीच भएका विगतका सम्झौता तथा परियोजनालाई तत्काल कार्यान्वयनमा लानुपर्ने विषयमा बहस भइरहेका बेला भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउने तयारीमा छन्। नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा सहभागी हुन जयशंकर पुस 19 गते नेपाल आउँदैछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि भारतीय उच्च पदस्थको यो पहिलो नेपाल भ्रमण हो। प्रधानमन्त्री प्रचण्डले भारतमा भएका सम्झौताको कार्यान्वयनमा केन्द्रित रहने भएकाले पनि विदेश मन्त्रीको भ्रमणलाई चासोका साथ हेरिएको छ। गत जेठमा भारत भ्रमणको क्रममा प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग ऊर्जा, जलस्रोत लगायतको विषयमा केही महत्त्वपूर्ण सम्झौता गरेका थिए। सो बेलामा समकक्षी मोदीले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेका थिए। सो लगत्तै नेपाली अधिकारीहरूले दीर्घकालीन पीपीए को मस्यौदा भारत समक्ष पेश गरेको थियो। गत जेठको अन्तिम साता नै दीर्घकालीन पीपीए का लागि नेपाल भारत बीच प्रारम्भिक मस्यौदामा हस्ताक्षर भएको थियो। त्यसपछि भदौमा दीर्घकालीन पीपीए को भारतको मन्त्री परिषदबाट पनि अनुमोदन भइसकेको छ। तर दीर्घकालीन पीपीए कार्यान्वयनमा लैजानका लागि दुई देश बीचका सचिवहरूबीच सम्झौता हुन बाँकी थियो। यसपटकको भारतीय विदेश मन्त्रीको भ्रमणमा यी सबै सहमतिमा अन्तिम हस्ताक्षर हुने एजेन्डा रहेको बताइएको छ। विशेष गरी ऊर्जा र जलस्रोतसँग सम्बन्धित नेपाललाई फाइदा हुने विषय नेपालको प्राथमिकतामा पर्नुपर्ने जानकारहरू बताउँछन्।
हामीले ऊर्जा होइन, जलस्रोतको बारेमा वार्ता गर्नुपर्छ। जलस्रोत भनेको ऊर्जा पनि आउँछ, सिँचाइ पनि आउँछ, बाढी नियन्त्रण पनि आउँछ। एउटा ड्याम बन्यो भनेर भनेदेखि चाहिँ ड्यामले बिजुली पनि लिएर आउँछ, त्यो ड्यामबाट फाइदा सिँचाइलाई पनि हुन्छ। ठुला ड्यामहरूबाट फाइदा हुने हाम्रो मित्र देश भारतलाई हो। त्यसकारण ड्याम बनाउन र तपाईँको त्यो संरचना बनाउन खर्च चाहिँ सबै नेपालको हुने, अनि फाइदा चाहिँ सिँचाइको फाइदा सबै अर्को देशलाई हुने। यो कुरोको बारेमा तपाईँले नेपाल सरकारको दृष्टिकोण के हो, यो कुरो स्पष्ट भएको छैन। त्यसैले ऊर्जा होइन, ऊर्जा मात्रै होइन, हाम्रो वार्ता हुनुपर्छ भारतसित। जलस्रोतको बारे दुइटै देशलाई फाइदा हुने किसिमबाट वार्ता हुनुपर्यो। त्यो वार्तामा सिँचाइको प्रश्न पनि आउनुपर्छ।
नेपाल र भारत बीच कैयौं विषयहरू सम्बोधन गर्न दुवै देशहरूले प्रतिबद्धता जनाउने गरे पनि तिनको कार्यान्वयन चरणमा विभिन्न प्राविधिक समस्या आउने गरेका छन्। यसपटकको भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणमा नेपालले दुई देशबीचको बहुआयामिक पक्ष, सीमा, आयात निर्यात लगायतका थुप्रै एजेन्डाहरू उठाउनु पर्ने विज्ञहरूको धारणा छ।
यसले नेपाल भारतका सम्पूर्ण सम्बन्धका सम्पूर्ण पक्षहरूलाई केलाउने, पुरानो प्रगतिहरू के भयो, त्यसपछि त्यस्तो केही अप्ठ्यारोहरू छन् भने त्यसलाई कसरी हटाउने, बाधा व्यवधानहरू द्विपक्षीय सम्बन्धमा, द्विपक्षीय सम्बन्धका विभिन्न आयामहरूमा, अनि सम्झौता गरेका र सम्झौता भएका परियोजना, सहमति सम्झौताहरूको के अवस्था छ, त्यसको कार्यान्वयनमा ढिलासुस्ती छ भने त्यसलाई पनि हटाउनलाई दुई पक्षले के गर्नु पर्यो, यी सबैको सम्पूर्ण पक्षको एउटा बृहत छलफल गर्ने विषय हो।
नेपाल र भारतबीच झण्डै 3 दशक अघि सम्झौता भएको पञ्चेश्वर परियोजना सम्बन्धी डिपिआरलाई 3 महिनाभित्र अन्तिम रूप दिने भनेर गरिएको प्रतिबद्धता पनि कार्यान्वयन भएको छैन। प्रधानमन्त्री प्रचण्डको जेठमा भएको भारत भ्रमणमा पनि पञ्चेश्वर अगाडि बढाउने सहमति भएको थियो। सो सहमतिलाई पनि जयशंकरको नेपाल भ्रमणमा अन्तिम रूप दिने सम्भावना छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले पार्टीको विशेष रूपान्तरण अभियानले नयाँ आशा र उत्साह पैदा भएको निष्कर्ष निकालेको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै माओवादी प्रवक्ता अग्नि सापकोटाले पार्टीको 4 महिने विशेष रूपान्तरण अभियानका कारण संगठन क्रियाशील भएको र पार्टीलाई अघि बढ्ने आधार भएको बताएका छन्। अभियानको प्रतिवेदन तयार भइरहेको र केन्द्रमा आइसकेपछि थप छलफल गरिने उनको भनाइ छ। अभियानका क्रममा पार्टीबाट पलायन हुने क्रम रोकिएको देखिएको र माओवादी प्रवेश गर्नेको संख्या पनि बढ्दै गएको उनको दावी छ। सापकोटाले अन्तर्विरोध हल हुँदै गएको मूल्याङ्कनको आधार धेरै राम्रो भएको बताएका छन्।
पार्टीभित्रको अन्तर्विरोध पनि सतहमा आएको छ। त्यसै गरी चाहिँ जनवर्गीय सङ्गठनका अन्तर्विरोधहरू पनि सतहमा आएको छ, अनि यता मोर्चाका अन्तर्विरोध पनि सतहमा आएको छ। यसले चाहिँ धेरै राम्रोसित अन्तर्विरोध हल हुँदै पनि गएका छन्। अर्को त्यो आउने क्रमसँगै मूल्याङ्कनको जबरजस्त आधार तयार भएको छ।
त्यस्तै उनले राष्ट्रिय सभा सदस्य निर्वाचनमा गठबन्धन गरेरै अघि बढ्ने भन्दै सीट बाँडफाँडमा छलफल सुरु भएको जानकारी दिए।
मन्त्री परिषद फेरबदलका विषयमा पनि गठबन्धन दलहरूबीच छलफल भएको उनको भनाइ छ। प्रवक्ता सापकोटाले बालकुमारी घटना सामान्य नभएकोले गम्भीरतापूर्वक छानबिन गर्नुपर्ने बताए। घटना स्वाभाविक नभएको प्रारम्भिक निष्कर्ष निकालेको भन्दै उनले रहस्यमय जस्तो देखिएको बताए।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई पश्चिम नवलपरासीमा नागरिक अभिनन्दन गरिएको छ। आज पश्चिम नवलपरासीको सरावल गाउँपालिका 7 स्थित बर्दघाट कालिका मन्दिरको दर्शनका लागि पुगेका शाहलाई स्थानीयले नागरिक अभिनन्दन गरेका हुन्। देश दौडामा रहेका पूर्व राजा शाहलाई स्थानीयको तर्फबाट नागरिक अभिनन्दन सहित स्वागत गरिएको थियो। अभिनन्दन कार्यक्रममा प्रतिनिधि सभाका सदस्य ध्रुवबहादुर प्रधान, रामग्राम नगरपालिकाका तर्फबाट उपप्रमुख सम्झना चौधरी लगायतले स्वागत गरेका थिए। शाहले ऐतिहासिक बर्दघाट कालिका मन्दिरमा पूजा अर्चना गरेका छन्। शाहले अभिनन्दन कार्यक्रममा भने कुनै सम्बोधन नगरी फर्किएका छन्। पूजा गर्न पुगेका पूर्व राजालाई स्थानीयले भव्य स्वागत गरेका थिए। पूर्व राजा सवार हुँदा स्वागत गर्न बसेका स्थानीयले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै शाहको पक्षमा नाराबाजी गरेका थिए। शाहको स्वागत र समर्थनमा हजारौंको संख्यामा स्थानीय सहभागी भएका थिए।
गौरवशाली इतिहास बोकेको त्रिभुवन विश्वविद्यालय, जसले यस वर्ष विश्वमा सबैभन्दा धेरै विद्यार्थी दीक्षित गराएर विश्व रेकर्ड कायम गरेको दावी गर्दै आएको छ। खोक्रो आदर्शमा रमाइरहेको यस विश्वविद्यालयले समयमा विद्यार्थीको नतिजा समेत प्रकाशन गर्न सकिरहेको छैन। यिनै समस्यालाई देखाउँदै विभिन्न विद्यार्थी संगठनहरू समय समयमा आन्दोलित हुने गरेका छन्, तर उनीहरूको आन्दोलन समेत पछिल्लो समय औचित्यहीन बन्दै गएको छ। विद्यार्थी संगठनहरूको आन्दोलनको माग के? त्रिभुवन विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू गरी परीक्षा समयमै गराउनुपर्ने, नतिजा समयमै सार्वजनिक गर्नुपर्ने, त्रिवी प्रविधि मैत्री हुनुपर्ने, राजनीतिक भागबन्दाका आधारमा पदाधिकारी नियुक्त गर्न नहुने इत्यादि। त्रिभुवन विश्वविद्यालयका विभिन्न विद्यार्थी संगठनहरू यिनै माग राख्दै समय समयमा फरक किसिमका आन्दोलन गरिरहन्छन्, तर ती आन्दोलन प्रभावहीन बन्दै गएका छन्। यसको उदाहरण हुन् नेपाल ल क्याम्पसका विद्यार्थी भरत रिमाल। उनले 2074 सालमा नेपालमा ल क्याम्पसमा एलएलबीको पढाइ सुरु गरे, तर उनी 2080 सालमा पुग्दा समेत पास आउट हुन सकेका छैनन्। कारण हो त्रिवीले परीक्षाफल सार्वजनिक नगर्नु। रिमाललाई दोस्रो वर्षमा दुईवटा विषय लागेको थियो। सोही विषयमा उनले 2078 साल चैत्रमा पूरक परीक्षा दिए। 2078 सालमा दिएको परीक्षाको नतिजा त्रिवीले अहिलेसम्म पनि दिन सकेको छैन। परीक्षा दिएको 2 वर्ष बितिसक्यो, नतिजा कुर्दा कुर्दै समय बितिसक्यो। यही कारणले उनले अधिवक्ताका लागि हुने लाइसेन्स परीक्षामा समेत सहभागी हुन पाएका छैनन्।
रिजल्ट भएन। आजसम्मको दिन काउन्ट गर्दाखेरि लगभग भनेको 21 मन्थ जस्तो भइसक्यो होइन। अब टियुले रिजल्ट गरेको छैन। नगरेपछि के भयो भन्नुहुन्छ भने अस्ति 13 र 14 गते चाहिँ बार काउन्सिलको इक्जाम थियो, जसले जुन इक्जाम एपियर भएर चाहिँ हामीले चाहिँ एउटा अधिवक्ताको लाइसेन्स लिएर प्र्याक्टिस गर्न पाउँछौँ हो। अब रिजल्ट नभएपछि के भयो भन्नुहुन्छ भने मैले चाहिँ इक्जामको फर्म भर्न पाएन। फर्म भर्न नपाएपछि म त अब एज अ लयर भएर, एज अ प्र्याक्टिसनर भएर प्र्याक्टिस गर्न पाएन नि त। यसले भनेको त मेरो एउटा करियर गोलमा चाहिँ ह्याम्पर गर्यो उसले।
भरत रिमाल त प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता कैयौं विद्यार्थी छन् जो पूरकमा मात्र होइन नियमिततर्फ पनि नतिजा नआएकै कारण घरमा थन्किएर बस्न बाध्य छन्। त्रिवीमा शैक्षिक क्यालेन्डर लागू हुनु पर्यो, समयमा परीक्षा लिनु पर्यो र नतिजा सार्वजनिक गर्नु पर्यो भनेर विभिन्न विद्यार्थी संगठनहरूले आन्दोलन गरिरहन्छन्, तर ती आन्दोलनहरूले कुनै उपलब्धि हासिल गर्न सकिरहेका छैनन्। तर विद्यार्थी संगठनका पदाधिकारीहरू भने यो कुरा स्वीकार्न तयार छैनन्। उल्टै आफूहरूले फरक किसिमले आन्दोलन गरिरहेको दावी गर्छन्।
तर त्यसको कार्यान्वयनको पाटोमा चाहिँ कहीँ न कहीँ कमजोरी छ। तसर्थ हामीले चाहिँ निरन्तर यो सिरिजमा आइरहेछौँ। आन्दोलनहरू यस्तै पनि हुन्छ। अब यहाँभित्रका आफ्ना कठिनाइहरू पनि होलान्, अहिलेसम्म उपकुलपति नियुक्त पनि हुन सकेका छैन। त्यही भएर हामी चाहिँ यो आन्दोलनको स्वरूपलाई अझै चाहिँ चर्काउँदै लानेछौँ। अझै चाहिँ यो माग हाम्रा ढिला सुन्न जति ढिलाइ हुन्छ, हामीले हाम्रो आन्दोलनको चाहिँ झन् चरम तरिकाले, झन् अझै आक्रोशित तरिकाले हामीले चाहिँ अगाडि बढाउँछौँ र हामीले त्रिभुवन विश्वविद्यालयलाई र बल्खुलाई चाहिँ हाम्रा मागमा चाहिँ मान्नका लागि, कार्यान्वयनमा ल्याउनका लागि हामीले बाध्य गराउँछौँ।
विद्यार्थीका पक्षमा नितान्त रूपमा गर्नुपर्ने काम कारबाहीहरूबाट विमुख हुने परिपाटी जति बेलासम्म रहिरहन्छ, त्यो नहट्ने बेलासम्म यस्ता थुप्रै किसिमका समस्याहरू रहिरहन्छन् भन्ने हाम्रो ठम्म्याइ भएको कारणले गर्दाखेरि हाम्रो प्रमुख मुद्दा के हो भने अहिलेको सन्दर्भमा विश्वविद्यालयमा उपकुलपति, रजिस्ट्रार, रेक्टर लगायतका प्रमुख व्यक्तिहरू चाहिँ पोलिटिकल इन्फ्लुएन्स, पोलिटिकल अपोइन्टमेन्टबाट नभएर शुद्ध प्राज्ञिक व्यक्ति मेरिट लिस्टका आधारमा हुनुपर्छ भन्ने हाम्रो ठम्याइ भएको कारणले गर्दाखेरि त्यो हुनुपर्छ भन्ने हाम्रो माग पनि।
त्रिवीको परीक्षा नियन्त्रण कार्यालयमा गयो भने उनीहरूको एउटै बहाना हुन्छ, कर्मचारी अभाव। सधैँ कर्मचारी अभाव देखाएर पन्छिरहने परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी भने कहिल्यै कार्यालयमा भेटिँदैनन्। उनी यति व्यस्त हुन्छन् तर काम भने केही देखिँदैन।
आफ्नो कार्यकालमा कहिले पनि समयमा परीक्षा लिन नसकेका र नतिजा प्रकाशन गर्न नसकेका त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशी भने जवाफदेही हुन चाहँदैनन्। उनलाई प्रश्नको जवाफ दिने त के, फोन उठाउने सम्मको फुर्सद छैन, न त कार्यालयमा नै भेटिन्छन्।
सुदूरपश्चिम प्रदेश सरकार बनेको एक वर्ष पुगेको छ, तर यस अवधिमा देखिने काम भने खासै भएका छैनन्। प्रदेश सभाको एक वर्ष एउटा पनि कानुन नबनाई बितेको छ। सार्वजनिक लिखत प्रमाणीकरण सम्बन्धी ऐन र प्रदेशको आर्थिक ऐनको भाषागत संशोधन मात्रै गरी सभाले एक वर्ष पूरा गरेको छ। त्यस्तै सरकार गठनपछि ल्याइएको पहिलो बजेटमा प्रतिपक्ष मात्र नभई स्वयं सत्तापक्षकै सांसदबाट समेत बजेटको विरोध भएको छ।
सुदूरपश्चिम प्रदेश सभाको एक वर्ष एउटा पनि कानून नबनाई बितेको छ। सार्वजनिक लिखित प्रमाणीकरण सम्बन्धी ऐन र प्रदेशको आर्थिक ऐनको भाषागत संशोधन मात्रै गरेर सभाले एक वर्ष पूरा गरेको छ। एक वर्षमा प्रदेश सभाका पदाधिकारी, सदस्य र सचिवालयमा नियुक्त कर्मचारीको पारिश्रमिक तथा तलब भत्तामा 8,27,10,000 खर्च भएको छ। सभामुख, उपसभामुख चयन गर्ने, मुख्यमन्त्रीलाई विश्वासको मत दिने, सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गर्ने जस्ता नियमित काममै संसद अल्झियो। बिजनेस नभएपछि सदनका बैठक पनि प्राय चल्न सकेनन्। नवनिर्वाचित प्रदेशसभा सदस्यले गत वर्ष 15 पुसमा शपथ लिएका थिए भने 18 पुसमा अधिवेशन सुरु भएको थियो। एमालेका राजेन्द्र सिंह रावल 2079 पुस 27 गते मुख्यमन्त्री बनेका थिए। उनलाई नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि 2079 माघ 27 गते काङ्ग्रेसका कमलबहादुर शाह मुख्यमन्त्री बनेका छन्। स्वास्थ्य, शिक्षा, रोजगार र सुशासनलाई महत्त्व दिएको बताउँदै आएको सरकारले पूर्णता पाएपछि पनि सदनलाई बिजनेस दिन भने सकेको छैन।
यस प्रदेशका नागरिकको गुणस्तरीय शिक्षा र स्वास्थ्यको अभाव तथा सामाजिक पछौटेपनका कारण मानव विकास सूचाङ्क न्यून रहेको छ। भौतिक पूर्वाधारको क्षेत्रमा पर्याप्त विकास र गुणस्तरीय पूर्वाधारहरू विकास हुन सकेका छैनन्। आन्तरिक सुव्यवस्था, शान्ति र अमन चैन सुदृढ गर्नुपर्ने आवश्यकता रहेको छ। महिला, आदिवासी, जनजाति, दलित, अल्पसंख्यक, पिछडिएका वर्ग, सीमान्तकृत समुदायमा अझै पनि विकास र सामाजिक सुरक्षाको माध्यमबाट यहाँहरूको मुहारमा खुसी ल्याउन सकिएको छैन। वन, कृषि, खानी, भूमि र जलस्रोत एवं धार्मिक, सांस्कृतिक र पर्यटनको क्षेत्रको सम्भाव्यताको अधिकतम उपयोग गरी सुदूरपश्चिमको आर्थिक विकासलाई तीव्रता दिन थुप्रै चुनौतीहरू हाम्रा सामु रहेका छन्।
सुरुको समयमा सरकार गठनको खिचातानीले सदनले विधेयक पाउन सकेन। सरकारले सदनलाई लामो समयसम्म कामविहीन बनाएको भन्दै प्रतिपक्षी मात्रै होइन, सत्तापक्षकै सांसद असन्तुष्ट देखिए। प्रमुख प्रतिपक्षी एमाले नीति निर्माण गर्नुपर्ने थलो सरकारको अकर्मण्यताका कारण नीति, कार्यक्रम र बजेट पारित गर्ने तथा विश्वासको मत दिनेमा मात्रै केन्द्रित भएको गुनासो गरेको छ। प्रदेशले मंसिर मसान्तसम्म पुँजीगत बजेट 6% मात्रै खर्च गर्न सकेको तथ्याङ्क प्रदेश लेखा नियन्त्रकको कार्यालयले दिएको छ। चालुतर्फ भने उनले दोब्बर अथवा 12% खर्च गरेको छ। पहिलो प्रदेश सरकारकै बेलामा 9वटै जिल्लामा एक एक रहने गरी घोषणा भएका प्रदेश गौरवका आयोजनाको निर्माण कार्य सुस्त छन्। एउटै जिल्लाको पनि आयोजना सम्पन्न हुन सकेको छैन। पहिलो पटकको प्रदेश सरकार भन्दा पनि यसपालि झन सुस्त देखिएको प्रतिपक्षीको आरोप छ। प्रदेश सभामा सरकारका तर्फबाट एउटा पनि विधेयक जान सकेको छैन, जसका कारण प्रदेश सभा सुनसान देखिन्छ। सांसदहरू फुर्सदिला भएका छन्। संसदीय समितिहरूले पूर्णता पाउन सकेको छैन। प्रदेश सरकार लगानी सम्मेलन गर्ने भन्दै तामझाम गरिरहेको छ, तर अरू गतिविधि भने खासै देखिएको छैन। मुख्यमन्त्री र अधिकांश मन्त्री लगानी सम्मेलनका लागि भन्दै संघीय राजधानीतिर बढी बस्ने गरेको आरोप छ। यसरी हेर्दा सुदूरपश्चिम प्रदेशमा सरकार गठबन्धनको एक वर्षे कार्यकाल विकास निर्माण तथा नीति निर्माण भन्दा पनि सरकार के गर्ने भन्ने बारेमा अलमल भएको देखिन्छ। सरकारको एक वर्षे कार्यकालबाट असन्तुष्ट देखिएका प्रदेशवासीले आगामी वर्षको कार्यकालबाट के पाउने हुन् त्यो भने हेर्न बाँकी छ।
अति सङ्कटापन्न अवस्थामा रहेको घडियाल गोहीको संख्या चितवनमा वृद्धि भएको छ। मङ्सिर 1बाट सुरु गरेको घडियाल गोही अनुगमनले नारायणी नदी र राप्ती नदीमा घडियाल गोही वृद्धि भएको देखाएको हो। नदीमा मानवीय चाप र प्रदूषणका कारण घडियाल गोही सङ्कटमा पर्दै गएको छ। 15 दिन लगाएर गरेको अनुगमनले नारायणी नदीमा भन्दा राप्ती नदीमा घडियाल गोहीको संख्या बढिरहेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताएका छन्। चितवन राष्ट्रिय निकुञ्ज घडियाल प्रजनन केन्द्रकी संरक्षण अधिकृत सुजिता श्रेष्ठको नेतृत्वमा राष्ट्रिय प्रकृति संरक्षण कोष सहित 10 जनाको समूहले अनुगमन गरेको बताएका छन्। अनुगमनको क्रममा नारायणी नदीमा 113 र राप्ती नदीमा 152वटा सहित 265वटा घडियाल गोही फेला परेको जनाइएको छ। अनुगमनको क्रममा नारायणी नदीमा 3 भाले र राप्ती नदीमा 3 भाले घडियाल गोही फेला परेको छ। नारायणी र राप्ती नदीमा घडियालको भाले गोही नदेखिएपछि बर्दिया राष्ट्रिय निकुञ्जबाट एक भाले गोही ल्याएर नारायणी नदीमा छाडिएको थियो। नारायणी र राप्ती नदीमा भाले गोहीको संख्या राम्रो देखिएपछि संरक्षणकर्मीहरू उत्साहित भएका छन्। अनुगमनको क्रममा नारायणी नदीमा 3वटा डल्फिन पनि देखिएको निकुञ्जले जनाएको छ। घडियाल गोही संख्या प्राकृतिक वासस्थानमा घट्दै गएपछि चितवन राष्ट्रिय निकुञ्ज कसरामा घडियाल प्रजनन केन्द्रले हालसम्म नारायणी, राप्ती लगायतका विभिन्न नदीहरूमा 1862वटा घडियाल गोही छाडिसकेको छ। घडियाल गोही अनुगमन भन्दा अगाडि नारायणी र राप्ती नदीमा 239वटा गोही रहेको थियो।
बाराको महागढीमाई नगरपालिकामा निर्माण गरिएको पिकनिक पार्कको लोकप्रियता दिन प्रतिदिन बढ्दै गएको छ। पार्कमा भौतिक पूर्वाधारको सुविधासँगै पार्क घुम्न र रमाउन जाने आन्तरिक पर्यटकलाई मनोरञ्जन दिने व्यवस्था निर्माण गरेसँगै पार्क घुम्न जानेको संख्यामा वृद्धि भएको हो।
बाराको महागढीमाई नगरपालिका 1 स्थित विश्व प्रसिद्ध महागढीमाई मन्दिर नजिकै रहेको पिकनिक पार्क घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। पिकनिक स्थलमा पर्यटकका लागि स्टल, सेड, पानी, शौचालय, बिजुली बत्ती र शान्ति सुरक्षाको राम्रो व्यवस्थापन भएपछि पिकनिक पार्कमा रमाउन तथा घुम्न जाने पर्यटकको संख्यामा वृद्धि हुँदै गएको छ। गत वर्ष व्यवस्थापनको अभावमा पिकनिक मनाउने पर्यटकको संख्यामा कमी आएको थियो, तर यस वर्ष पिकनिक पार्कमा राम्रो र सुविधाको व्यवस्थापन भएपछि पिकनिक मनाउन जानेको संख्यामा वृद्धि भएको छ। मन्दिरको प्राङ्गण र पोखरी आसपासमा सेल्फी र फोटो खिच्नेको भिड लाग्ने गरेको छ। पोखरीमा रहेको सूर्य मन्दिरका साथै डेङ्गी चिडियाखाना, खेल मनोरञ्जनको व्यवस्थापन भएपछि घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएको छ।
यहाँ बहुत सुंदर लागल ख। यहाँ के जवन एरिया बा बहुत अच्छा लागल। यहाँ के आदमी भी बहुत अच्छा लागल। यहाँ जवन मंदिर बाटे, पोखरा बा, बहुत बढ़िया लागल। सब चीज के सुविधा बा। हमनी के रहे के, बनावे के, खाए पिए के भी सुविधा बा। कल के भी उठे बैठे के भी सुविधा बा। यहाँ के अच्छा भी लागल बहुत। संबंधित माने जितना भी सदस्य बानी बहुत अच्छा लागल।
अब यही त्रुटि छ कि यो मन्दिर बनाउनु पर्यो, यसमा बोट हाल्नु पर्यो, जसले गर्दा टुरिस्टहरू आउँछ अनि फुलहरू लगाउनु पर्छ। जस्तै हाम्रो शहीद स्मारकमा छ, जुको छ, त्यहाँ सानो चिडियाखाना भए पनि मान्छेलाई जनआकर्षण गर्छ, यहाँको इन्कम बढ्छ अनि सुन्दर पनि देखिन्छ, राम्रो पनि हुन्छ, जसले गर्दा झन् बढी मान्छे आउँछ।
पार्क घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएसँगै त्यस क्षेत्रको व्यापार व्यवसायमा समेत वृद्धि भएको छ। त्यस्तै घुम्न जाने पर्यटकहरूका लागि यातायातका सवारी साधनको आम्दानी समेत बढेको छ। विश्व प्रसिद्ध गढीमाई क्षेत्रलाई लक्षित गरी कलैया वीरगञ्जमा दर्जनौंको संख्यामा होटलहरू समेत सञ्चालन भएका छन्। तर महागढीमाई मन्दिर तथा पार्क क्षेत्रमा पुग्नका लागि सुविधा सम्पन्न सडक बाटो निर्माण नहुँदा यात्रु तथा चालकले शास्ति बेहोर्नु परेको छ।
समस्या ये बा जे जैसे पसा खोला लगे से रास्ता तका गड़बड़ बा, रास्ता गिरेबल बाटे। अब रास्ता गिरेबल भेला से अब गाड़ी में भी पंचर हो सकेला, कट भी लाग जाला टायर में, पैसेंजर के भी दिक्कत होकेला, कोनो बेमरिया आदमी रहला आराम आराम से आके ई सब के लेके तका दिक्कत बा रोड के लेके। आवे के तो बहुत आदमी आवेला यहाँ दर्शन करे।
यस क्षेत्रबाट निर्वाचित भएका प्रतिनिधि सभाका सदस्यहरू मन्त्रीदेखि उपराष्ट्रपतिसम्म बने, तर सडकको स्तर उन्नति र पूर्वाधार निर्माणले गति लिन भने सकेन। त्यस्तै यस क्षेत्रका दल तथा जनप्रतिनिधिले चुनावको समयमा विभिन्न विकास निर्माणको आश्वासन बाँडे, तर विकास निर्माणको कामले गति लिन नसकेपछि त्यस क्षेत्रका स्थानीय निराश बनेका छन्। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
भोजपुरको चैनपुर नगरपालिका 11मा खहरे सातटारे सोलर लिफ्ट खानेपानी आयोजना सञ्चालनमा आएपछि वर्षौंदेखिको खानेपानीको समस्या टरेको छ। करिब 3 करोड 37 लाख लागतमा 1500 मिटर तल रहेको अरुण नदीको पानी बस्तीमा पुर्याई स्थानीयलाई पानी वितरण थालिएको हो।
सरसफाई डिभिजन कार्यालयले भोजपुर अन्तर्गत चैनपुर नगरपालिका 11मा खहरे सातटारे सोलर लिफ्ट आयोजना सञ्चालनमा ल्याएको छ। खानेपानी आयोजना सञ्चालनमा आएपछि स्थानीयवासी खुसी भएका छन्। पानी बस्तीमा पुगेपछि पानीको जोह गर्न स्थानीयलाई अरुण नदी तथा घन्टौं लगाएर खोला खोल्सी धाउनु पर्ने बाध्यता हटेको छ।
अहिले हामी चाहिँ यस खहरे साटरे खानेपानी योजनाको यो पानी चाहिँ हामी लगभग 66-67 घरधुरीले हामीले उपभोग गरिरहेका छौँ र अरू धारा जोड्ने क्रममा पनि छौँ, किनभने नयाँ नयाँ मान्छेहरू पनि थपिनु भएको छ र अहिले अत्यन्तै सहज तरिकाले र सबैले पानी हामी यही पानी उपभोग गरिरहेका छौँ। अहिलेलाई हामीलाई अब त्यस्तो धेरै ठुलो समस्या पनि यसमा आएको छैन।
खानेपानी आयोजनाको सम्पूर्ण काम सकेर 64 घर परिवारमा पानी वितरण सुरु गरिएको छ। योजनाको निर्माण कार्य सम्पन्न पश्चात पेश गरेको बिल भरपाईको आधारमा स्थलगत अनुगमन गरेर सहज रूपमा भुक्तानीको व्यवस्था मिलाइएको कार्यालयको भनाइ छ।
त्यो कामको एस्टिमेट अनुसारको सम्झौता सम्पन्न भइसकेपछि उहाँहरूले चाहिँ काम सम्पन्न गर्नुहुन्छ र त्यसको बिल भरपाई लगायत सम्पूर्ण योजनाको फरफारको लागि कार्यालयमा निवेदनसहित पेस गर्नुहुन्छ उहाँहरूले। तत्पश्चात हामीले त्यो निर्माण कार्यको चाहिँ फिल्ड अनुगमन गरेर नियमअनुसार कट्टा हुने रकमहरू, धरोटीहरू, टिडिएसहरू कट्टा गरेर रकम भुक्तानी गर्छौँ।
खानेपानी आयोजनाको काम अन्तिम चरणमा भएकोले उपभोक्ता समितिलाई हस्तान्तरणको तयारी भइरहेको छ। सोलर लिफ्ट आयोजना सुरुमा बढी खर्च हुने भए पनि विद्युत भन्दा भविष्यमा सहज हुने भएकाले प्रदेश तथा केन्द्र सरकारले सोलर प्रविधिको लिफ्ट आयोजनालाई प्राथमिकतामा राख्नुपर्ने कार्यालयको सुझाव छ।
70 घर जति उपभोक्ता रहेको छ, 70 घर, र त्यसमा अब लगभग लगभग यो 2-3 घर बाहेक सबै घरमा धारा जडान पनि भइसक्यो भन्ने उपभोक्ता समितिद्वारा हामीलाई जानकारी भएको छ। र यो गत आर्थिक वर्षमै हामीले सम्पन्न भनेर यो योजनालाई राखेका थियौँ र केही कामहरू बाँकी भएर यसपालि हामीले सम्पन्न गरिसकेका अवस्था रहेको छ। र यो तुरुन्तै हामी यो महिनाभित्रै हामी यसलाई हस्तान्तर गर्ने, उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने हामीले व्यवस्थापन गर्दैछौँ।
3 करोड 37 लाख लागतमा खानेपानी आयोजना निर्माणका लागि आर्थिक वर्ष 2077-78बाट निर्माणको काम थालिएको हो। सोलर प्रविधिमा अरुण नदीबाट लिफ्ट गरेर पानी बस्तीमा पुर्याइएसँगै खानेपानी सुविधाका साथै तरकारी उत्पादनमा समेत सहज हुने भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। लाइन काटिदिएपछि नेपाल विद्युत प्राधिकरणलाई धम्क्याउँदै आएका उद्योगीहरू अन्तत डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तिर्न राजी भएका छन्। दलका शीर्ष नेताहरूको शरणमा पुग्दा पनि सुनवाई नभएपछि केही उद्योगहरूले किस्ता किस्तामा बक्यौता तिर्ने गरी लाइन जोडेका छन्। अर्ब अर्ब तिर्नुपर्ने उद्योगहरू भने अझै न्यु खोजेरै बसिरहेका छन्।
बरु उद्योग बन्द गरौँला तर डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तिर्दैनौ भन्दै कुर्लिएका उद्योगीहरू अन्तत झुकेका छन्। विद्युत प्राधिकरणले झ्याप्पै बत्ती काटिदिएपछि छटपटिएका उद्योगीहरू बक्यौता तिर्न तयार भएका छन्। सुरुमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई धम्क्याएका उनीहरूले दलका शीर्ष नेताहरूको शरणमा पुग्दा पनि केही सिप नचलेपछि बक्यौता तिर्न थालेका छन्। डेडिकेटेड लाइन प्रयोग गरेको वीरगञ्ज स्थित हिमाल आइरन एन्ड स्टिलले बक्यौताको पहिलो किस्ता बुझाएको छ। 8,12,73,000 रुपैयाँ बक्यौता रहेकोमा यो उद्योगले सोमबार पहिलो किस्ता बापत 27,10,000 रुपैयाँ बुझाएको छ। बाँकी रकम 36 किस्तामा तिर्ने प्रतिबद्धता जनाएपछि प्राधिकरणले सोमबार बेलुकाबाट नै लाइन जोडिदिएको छ।
त्यस्तै रोल्पा सिमेन्टले पनि किस्तामा बक्यौता तिर्ने प्रतिबद्धता गरेको छ। उसको 5,73,63,000 रुपियाँ बक्यौता छ।
यो भर्खर अब प्रक्रिया सुरु भइसक्यो, तिर्ने प्रक्रिया होइन। हिजो मात्र हामीले हिमाल आइरन इन्डस्ट्रीको लाइन जोडिसक्यौँ, उहाँले हिजो किस्ता बुझाउनु भइसक्यो। अहिले रोल्पा सिमेन्टले पनि चिठी आइसकेको छ। मोस्ट प्रोबेबली अहिले तपाईँसँग कुरा गर्दा गर्दै सायद उहाँले पनि किस्ता तिरेर जोडिसक्नु भएको छ। यो क्रमिक रूपमा बढिरहेको अवस्था हो अहिले।
विद्युत प्राधिकरणले बक्यौता तिर्न उद्योगहरूलाई 60 किस्तासम्मको सुविधा दिने निर्णय गरेको छ। ऊर्जा मन्त्री शक्ति बस्नेतको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले बढीमा 60 महिनाको किस्ताबन्दीको सुविधा दिने विशेष व्यवस्था गरेको छ। जुन निर्णयपछि थोरै बक्यौता भएका उद्योगहरूले किस्ता तिर्न सुरु गरेका छन्, तर अर्ब अर्ब बक्यौता भएका उद्योगहरू भने अझै पनि टसको मस भएका छैनन्। उनीहरू डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको प्रमाण नदिएसम्म बक्यौता नतिर्ने अड्डी कसिरहेका छन्।
यो नेपाल विद्युत प्राधिकरणले जुन पैसा लिइरहेको छ त्यो राजस्व होइन, त्यो शुल्क हो। त्यो पनि एउटा व्यापारिक संस्था हो, हामी जस्तै व्यापारिक संस्था हो। उसँग हामीले सामान खरिद गरेका छौँ भनेपछि उसले हामीलाई प्रमाण दिन पर्यो नि त, तिमीले यो सामान किनेको हो, यो सामानको तिमीले भुक्तानी देऊ भनेर उसले प्रमाण त माग्नु पर्यो नि त, प्रमाण त दिनु पर्यो नि त। बिना प्रमाण चाहिँ हामीसँग मागिएको छ।
आम सर्वसाधारण 17-18 घण्टासम्मको लोड सेडिङ सहन बाध्य हुँदा प्राधिकरणले उद्योगहरूलाई 65% प्रिमियममा 24 घण्टासम्म विद्युत उपलब्ध गराएको थियो। यस्तो सुविधा 239 औद्योगिक, व्यापारिक र गैर व्यापारिक ग्राहकले उपभोग गरेका थिए। 239 मध्ये 178 उपभोक्ताले प्राधिकरणलाई डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको प्रिमियर सहितको विद्युत महसुल समयमै भुक्तानी गरे पनि 61 उद्योगले भने पैसा तिर्न अटेर गरिरहेका छन्। जरिवाना र ब्याजसहित 61 उद्योगको 22 अर्ब 40 करोड बक्यौता छ, जुन पैसा उठाउन प्राधिकरणले धमाधम बिजुली काटिरहेको छ। पैसा नबुझाएसम्म काटिएको लाइन नजोड्ने प्राधिकरणले स्पष्ट पारेको छ।
जब काटिसके पछाडि एउटा निश्चित नियम र कानुनभित्र परिधिभित्र आउनु पर्यो होइन। किस्ताबन्दी अहिले हामी सरकारले भर्खरै 60वटा किस्तामा तिर्ने भनेर एउटा ठुलो फ्लेक्सिबिलिटी दिएको छ र त्यो भएको हुँदाखेरि थुप्रै उद्योगपतिहरू चाहिँ अहिले एकदमै पोजिटिभ रेस्पोन्सहरू भइरहेको छ र उहाँहरू जब 60 किस्ताभित्र पनि हामी आउँदैनौँ भन्नुभयो भने त एउटा नियमभित्रै रहन्छौँ हामी।
प्राधिकरणले बत्ती काटेपछि छटपटिएका उद्योगीहरू शीर्ष नेताहरूको दैलोमा समेत पुगेका थिए, तर उनीहरूले साथ नदिएपछि केही उद्योगीले पैसा तिरेका छन्। धेरै उद्योगीहरू अझै पनि विवाद झिकेर बसिरहेका छन्। उद्योगी र प्राधिकरण बीच चलेको द्वन्द्वका विषयमा सरकार भने मौनता साधेर बसेको छ, किनकि उद्योगीलाई जोगाउने ठाउँ करिब बन्द भइसकेको छ। अदालत, लेखा समिति र अख्तियारबाट पनि बक्यौता उठाउन आदेश जारी भएको छ। प्राधिकरण सोही आदेश बमोजिम बक्यौता नतिर्ने उद्योग विरुद्ध आक्रामक बनेको छ।
बजार मापक नेप्सेमा आज उच्च अङ्कको गिरावट आएको छ। आज 30.05 अङ्कले घटेको परिसूचक 2030.10 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेकोमा होटल, निर्जीवन बीमा र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै हिमालय हाइड्रोपावर लिमिटेडको सेयर 10% र सिटिजन्स लाइफ इन्सुरेन्सको सेयर 7%ले घटेको छ। समग्रमा बजार राताम्य भएको दिन आज चिरखोवा हाइड्रो, मुक्तिनाथ कृषि कम्पनी र नेपाल बेयरिङ हाउस लिमिटेडको सेयर भने 10%ले बढेको छ। आज 1 करोड 11 लाख किता सेयर 4 अर्ब 4 करोड 46 लाख रुपैयाँमा कारोबार भएको छ।
अब खेलकुद समाचार। लमजुङमा जारी 31औं संस्करणको त्रिवेणी कप राष्ट्रव्यापी फुटबल प्रतियोगितामा लालीगुराँस नालमादेवी र एलजी एसोसिएसन पोखरा क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आजको पहिलो खेलमा लालीगुराँस युवा क्लबले सामना युवा क्लबलाई 1 विरुद्ध 3 गोल गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। लालीगुराँसको तर्फबाट खेलको 26औं मिनेटमा निरज चौधरीले र दोस्रो हाफको 26औं मिनेटमा विदेशी खेलाडी डिजेजले र 35औं मिनेटमा सुनिल खड्काले 1 गोल गरेका थिए। त्यस्तै सामनाको तर्फबाट रोशन छेत्रीले सान्त्वना 1 गोल गरेका थिए। जितसँगै लालीगुराँस युवा क्लबले क्वार्टर फाइनलको यात्रा तय गरेको छ। त्यस्तै आज भएको दोस्रो खेलमा नालमादेवी युवा क्लबले ठाडा राई अधिकारी समाज दिहीथोक बेसी सहरलाई 0-1 गोल गर्दै क्वार्टर फाइनल प्रवेश गरेको छ। नालमाका एन्जोल महर्जनले खेल सुरु भएको 2 मिनेटमै कर्नर किकबाट गोल गरी टिमलाई अग्रता दिलाएका थिए। जितसँगै नालमादेवी युवा क्लब पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ। त्यस्तै आज भएको तेस्रो खेलमा रामपुर फुटबल क्लब चितवनलाई 2-1 हराउँदै एलजी एसोसिएसन पोखराले पनि क्वार्टर फाइनलको यात्रा तय गरेको छ। प्रतियोगितामा दुई विभागीय क्लब सहित देशभरका 21 टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 8 लाख रुपैयाँ सहित कप मेडल पुरस्कार पाउनेछ। प्रतियोगितामा उपविजेताले नगद 4 लाख पाउनेछ भने सेमिफाइनलमा पराजित दुई टिमले 1-1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताले नगद 20-20 हजार रुपैयाँ पाउनेछन् भने सेमिफाइनल पछिका खेलहरूमा उत्कृष्ट खेलाडी छनौट गरी पुरस्कृत गरिने आयोजकले जनाएको छ। जिल्लामा फुटबल खेलको विकास र प्रवर्धन गरी व्यवसायीकरण गर्ने र प्रतियोगिता सञ्चालन गरी राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्ने आयोजकले अपेक्षा लिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बालकुमारी घटना छानबिनका लागि बनेको आयोग औपचारिक मात्रै, प्रत्यक्ष जोडिएका 3 जना मन्त्रीलाई उन्मुक्ति दिने खेल, संसदीय समितिको निर्देशन अवज्ञा।
मन्त्री र कर्मचारी बीचको मतभेद छताछुल्ल, असहयोग गरेको भन्दै वन मन्त्री निराश, राजीनामा दिने मनस्थितिमा पुगेको गुनासो। सांसद खड्काको योजना अलपत्र।
लाइन काटिएपछि छटपटिएका साना उद्योगीहरू प्राधिकरणसँग झुके, डेडिकेटेडको बक्यौता 60 किस्तामा तिर्ने व्यवस्था, अर्बौं तिर्न बाँकी ठूला उद्योग भने निहु खोज्दै। र लमजुङमा जारी 31औं संस्करणको त्रिवेणी कप राष्ट्रव्यापी फुटबल प्रतियोगितामा लालीगुराँस, नालमा देवी र एलजी एसोसिएसन क्वार्टर फाइनलमा प्रवेश।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।